स्क्रिनमा देख्नुभएको यी सानो नानी को हुन्? यतिखेर उनी दुईटा लासको दाह संस्कार गर्नको लागि पशुपति आएकी छिन्। दर्शकबिन, आखिर यी कसको छोरी हुन् त? तपाईहरूले चिनेकै व्यक्तिको छोरी।
अनि बाबाको नाम के हो? विनयजङ बस्नेत हो।
बस्ने। मम्मीको नाम के होला?
मम्मीको नाम के पर्यो?
पूजा।
पूजा।
हुन त कतिपय बच्चाहरू तर्सिन्छन् यस्तो ठाउँमा ल्याउँदाखेरि। भनिन्छ नेपाली हिन्दू समाजमा चाहिँ बच्चाहरूलाई यो आर्यघाटमा लासको छेउमा नल्याउनु भन्छन्, तर विनयजङ बस्नेतले किन आफ्नो छोरीलाई सधैँ लास जलाउने ठाउँमा ल्याउँछन् र सधैँ उनले सिकाइरहेका छन्?
तर जब उनले त्यो आफ्नो हरेक क्रियाकलापहरू देखाउँदै गइन्, अहिले लासहरू देख्यो भने हाम्रो हो भन्छन् विशेष गरी होइन, छोरी ऊ त्यो के हो भनेपछि लास हो भनेर भन्छन्, फुलमालाहरू चढाउँछन्। अझ हामीले भन्दा पनि अब ऊ आफैले गर्न खोज्छ होइन, अनि हामीले पनि उसलाई गर्न छोडिदिन्छौँ किनभने उसको खुसी नै त्यहीँ छ।
र उनले सम्पूर्ण जानकारी भनेका छन्। दर्शकबिन, आखिर किन उनले यस्तो गरिरहेका छन्? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यतिखेर तपाईँ रेड अनलाइन टिभी मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ। दर्शकबिन,
बच्चाले गर्दाखेरि हामी पनि अचम्म लाग्यो क्या। कतिपय बच्चाहरू त डराउँछन्, भन्छन् हिन्दू समाजमा लास जलाउने ठाउँमा बच्चाहरू ल्याउनु हुँदैन पनि भन्ने हाम्रो रीतिरिवाज छ नि, तर तपाईँको घरमा चाहिँ ठिक अपोजिट छ क्या, उल्टो।
थियो नि, अपोजिट छ होइन, अपोजिट हामीले बनाएको। यो समाजलाई एउटा सन्देश पनि चाहिन्छ, किनकि धेरै महिलाहरू हुनुहुन्छ जो हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो, पूजासँग मसँग होइन, फोनमा, मेसेन्जरमा अथवा सामाजिक सञ्जालमा। उहाँहरूले चाहिँ नि हामीलाई हेर्नु न, दुई जिउ भएको बेलामा पनि पूजा यसरी गरी आएकी हुन्, बच्चा भइसकेपछि पनि बच्चा एक महिनाको आँखा, एक महिनामा बच्चाले आँखा खोल्छ भन्छ नि हाम्रो परम्परा अनुसार। यही हरिमेचमै बसेर तिनै लासहरू थिए, यहीँ बसेर छोरीले एक महिना पुग्दाखेरि पूजाको पनि त्यही थियो इच्छा, मेरो छोरीले यदि आँखा खोल्छ भनेदेखि एक महिनामा संसार देख्ने हो भने जन्मेको एक महिनामा उसले पशुपतिमा बेवारिसे लासहरूको अगाडि नै आफ्नो संसार देखोस्, आफ्नो आँखा खोलोस्।
विनय सर, आज दुईटा शवहरू ल्याउनु भएको रहेछ होइन, यी उहाँहरू को हुनुहुन्थ्यो, कहाँबाट ल्याउनु भयो खास?
यी सबहरू चाहिँ नि अब त
जहाँ ऊ रमाउँछ त्यहाँ हामीले उसलाई छोडिदिने गरेका छौँ। हामी त पछाडि हुन्छौँ, उसलाई हेरेर हुन्छौँ, तर उसले सबै क्रियाकलापहरू गरिरहेको हुन्छ क्या। जसरी विनोद सरले पहिला एक्लै हुँदाखेरि गर्नुहुन्थ्यो, फुलमालाहरू चढाउनुहुन्थ्यो, पानी हाल्नुहुन्थ्यो होइन, सेम अहिले पनि उसले त्यही गर्छ। अनि एकदम धेरै खुसी हुन्छ। अनि अन्तिममा उसले सधैँ के भन्छ भने बिस्तारै जाऊ है भनेर भन्छ क्या। उसलाई लाग्छ होला सायद हामीबाट अब छुट्टिँदैछ, छुट्टिएर जाँदैछ, उसलाई चाहिँ बिस्तारै पठाउनुपर्छ भन्ने उसलाई लाग्छ होला। अनि सधैँ
त्यो नानीलाई चाहिँ त्यो यतिसम्म धेरै भनौँ न, अरूले थाहा नभएको कुराहरू उसलाई थाहा छ, लासको विषयमा धेरै नलेज भइसकेको छ उनीलाई होइन।
हजुर एकदम एकदम धेरै।
नमस्कार दर्शकबिन, म सुरज पराजुली। यतिखेर हामी पशुपति परिसरमा छौँ। विशेष गरी यो बत्तीले शव जलाउने इलेक्ट्रोनिक शवदाह गृहमा छौँ हामी र हाम्रो साथमा हुनुहुन्छ जुन लासहरू व्यवस्थापन गर्नुहुन्छ, बेवारिसे लासका पिता भनेर पनि चिन्नुहुन्छ, पूजा म्याम हुनुहुन्छ, यता विनयजङ बस्नेतजी हुनुहुन्छ। एकैचोटि आज म यो लासको विषयमा के स्वागत गर्नु है। नमस्कार
धन्यवाद सुरज सर।
विनय सर, आज दुईटा शवहरू ल्याउनु भएको रहेछ होइन, यी उहाँहरू को हुनुहुन्थ्यो, कहाँबाट ल्याउनु भयो खास?
यी सबहरू चाहिँ नि अब त अपरिचित अपरिचितै भइहाले बेवारिसे। अब यी चाहिँ नि काठमाडौँ उपत्यकाभरि त्यो बालाजु बसपार्क साइडतिर होइन, यो बालाजु प्रहरीले चेक जाँच मुचुल्का गरेर सडकमै होइन मृत्यु भइसकेपछि आफन्त खोजेर आफन्त पत्ता नलाग्यो, अनि 5-7 महिना भइसक्यो, अब कोही आफन्त लिन आएनन्, बुझ्न आएनन्। त्यसपछिबाट कसैको हरायो, यो यस्तो खालको मान्छे, यो अनुहार भएको मान्छे हराएको छ भनेर पनि कुनै पनि चौकीमा निवेदन पनि परेको छैन। अनि त्यसपछि प्रहरीले कसरी खोज्ने त्यसपछि होइन, अनि त्यहाँको मुचुल्का गर्दाखेरि फलानु ठाउँको हुनसक्छ भनेर पनि अब त्यो सबै चेक जाँच गरिसक्दाखेरि पनि आफन्त नभेटिसकेपछि नआइसकेपछि चाहिँ नि अब यो व्यवस्थापन गर्नुपर्छ भनेर प्रक्रिया पुऱ्याएर दुईवटा मृत आत्माहरूलाई चाहिँ आज अन्तिम श्रद्धाञ्जली गर्दैछौँ हामी। यही त हो मेरो दैनिकी, यही हो हाम्रो होइन। पूजा म अब यही हुन्छौँ, सानी छोरी चाहिँ पवित्राहरू आउँछन् होइन, यसै गरी नै गर्दछौँ।
यस्तो सानो नानी पनि नडराउने है, भर्खरै हामीले दृश्यमा राखिरहेका छौँ दर्शक पनि। त्यो सानो नानी होइन, 2 वर्ष पनि नपुगेको नानीले चाहिँ त्यो लासलाई चाहिँ त्यो जुन अन्तिम प्रक्रिया गरिन्छ नि, जुन त्यो फुलहरू चढाउने, कपडा जुन कात्रोहरू लगाउने, त्यो बच्चाले गर्दाखेरि हामी पनि अचम्म लाग्यो क्या।
अन्तिम श्रद्धाञ्जली
कतिपय बच्चाहरू त डराउँछन्, भन्छन् हिन्दू समाजमा लास जलाउने ठाउँमा बच्चाहरू ल्याउनु हुँदैन पनि भन्ने हाम्रो रीतिरिवाज छ नि, तर तपाईँको घरमा चाहिँ ठिक अपोजिट छ क्या, उल्टो।
थियो नि, अपोजिट छ होइन, अपोजिट हामीले बनाएको। यो समाजलाई एउटा सन्देश पनि चाहिन्छ, किनकि धेरै महिलाहरू हुनुहुन्छ जो हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो, पूजासँग मसँग होइन, फोनमा, मेसेन्जरमा अथवा सामाजिक सञ्जालमा। उहाँहरूले चाहिँ नि हामीलाई हेर्नु न, दुई जिउ भएको बेलामा पनि पूजा यसरी गरी आएकी हुन्। बच्चा भइसकेपछि पनि बच्चा एक महिनाको आँखा, एक महिनामा बच्चाले आँखा खोल्छ भन्छ नि हाम्रो परम्परा अनुसार। यही हरिमेचमै बसेर तिनै लासहरू थिए, यहीँ बसेर छोरीले एक महिना पुग्दाखेरि पूजाको पनि त्यही थियो इच्छा, मेरो छोरीले यदि आँखा खोल्छ भनेदेखि एक महिनामा संसार देख्ने हो भने जन्मेको एक महिनामा उसले पशुपतिमा बेवारिसे लासहरूको अगाडि नै आफ्नो संसार देखोस्, आफ्नो आँखा खोलोस्, म पशुपति जान्छु भनिन्। डाक्टरसँग सल्लाह गर्यो, सबैसँग सल्लाह गरेर बच्चालाई त्यो बोक्नु गर्नु हुँदैन, सुतेर भएको मान्छेले पर बसेर अन्तिम श्रद्धाञ्जली गर्नु त किन नहुनु भनेर डाक्टर साहबहरूले पनि भन्नुभयो। यो रूढिवादी यो दायाँबायाँ लाग्नु हुँदैन, तपाईँको मनमा त्यो छ भनेदेखि लिएर गएर पर अन्तिम श्रद्धाञ्जली गर्दा हुन्छ भनेर भन्नुभयो। हामी ल्यायौँ। पहिला चाहिँ त्यो थियो क्या सर, होइन, लास जलाउँदाखेरि पनि, लासको मलामी जाँदाखेरि पनि, लास हेर्दाखेरि पनि महिलाले, केटी मान्छेहरूले लास हेर्नु हुँदैन, छुनु हुँदैन, लासलाई दागबत्ती त झन् दिनै हुँदैन भन्ने खालको जुन थियो नि, त्यो चाहिँ नि अहिले बिस्तारै छिरिँदै गएको छ होइन। महिलाले पनि, केटी मान्छेले पनि, यङ भर्खरको होइन, जो लास यो बेवारिसे थाहा छैन त्यस्तो व्यक्तिहरूले पनि बेवारिसे लासलाई बोकेर लिएर आएर बाँधेर पशुपति आर्यघाटमा अन्तिम श्रद्धाञ्जली गरेर दागबत्ती दिनुहुन्छ होइन, र अन्तिम सद्गत गर्नुहुन्छ, दागबत्ती चाहिँ नि सम्म पनि दिनुहुन्छ भनेर चाहिँ त्यो परम्परा बसाएर चाहिँ मैले हो त्यो बेला मलाई खुसी पनि लाग्छ। अहिले धेरै महिला दिदीबहिनीहरू क्रिया बस्न थाल्नु भएको छ, मलामी जान थाल्नु भएको छ। अनि अहिले पछिल्लो समयमा चाहिँ नि हामीले गर्न खोजेको पनि एउटा मान्छेले यो हुन्छ नि त्यो हाइपोथेटिकल कुरा, यो रूढिवादीका कुरा होइन, अन्धविश्वासका कुरा। अनि त्यो बेलामा के हुँदो रहेछ भनेदेखि पेट बोकेका मान्छे हुन्छ नि, पेटमा बच्चा भएको मान्छेकोलाई चाहिँ नि डर लाग्दो रहेछ। पछिबाट पूजा प्रेग्नेन्ट हुँदाखेरि मैले डक्टरहरूसँग परामर्श लिँदाखेरि चाहिँ त्यो कुरा थाहा पाएँ मैले। अनि किन लास हेर्नु हुँदो रहेछ, लासलाई छुन किन हुँदो रहेछ भन्दो रहेछन् पहिला पहिलाका चाहिँ एउटा परम्परामा भनेर भन्दाखेरि लास भन्ने बित्तिकै डरको कुरा आउँदो रहेछ। अनि दुई जिउ भएको मान्छेलाई यहाँ के अरे पेटमा बच्चा हुन्छ, अनि पेटमा बच्चा भएको मान्छेको लाई चाहिँ नि त्यो आइमाईलाई डर हुन्छ नि त, डर भने मुटु ढुकढुक हुने अथवा मन डराउने भयो भनेदेखि बच्चालाई भित्र पेटमा भएको बच्चालाई पनि असर गर्छ। त्यही भएर लासहरू हेर्नुहुन्न भनेर छन्, लासहरू छुनुहुन्न भनेर छन्, अनि आर्यघाटमा जानुहुन्न भनेर छन्, किनकि आर्यघाट भन्ने बित्तिकै मसान छ। अनि त्यो डर मान्छन् भनेर चाहिँ डरले फेरि बच्चाभित्रको बच्चालाई पनि असर पार्छ कि भनेर चाहिँ नि त्यो एउटा चाहिँ नि प्रचलन आएको। त्यो परापूर्वकालमा कसैको त्यो लास हेर्दाखेरि मन डराएर केही भएको थियो होला, ल उसो नहेरौँ भनेर चाहिँ त्यही एउटा रित चल्दै आएको। पछिल्लो समयमा हामीले चाहिँ बच्चा छोरीलाई नै लिएर आएर यहीँ नै दागबत्ती गरेर छोरी यतै रमाउँछिन्, यतै छिन्, अब किन छोरी पनि सकुशल जन्मिन्, अन्त भगवान् कानमा नपरोस् होइन, अहिलेसम्म एकदम राम्रो छ, पूजाको स्वास्थ्य पनि राम्रै भयो, बच्चा पनि सकुशल जन्मिन्। अनि त्यो सबैजनाले हेरिरहेको व्यक्तिहरूले प्रत्येक हाम्रो भिडियोहरू, हाम्रो जुन क्रियाकलापहरू हेरिरहनु भएका मान्छेहरू चाहिँ नि असाध्यै गाली गर्नुहुन्थ्यो त्यो बेला, किन बच्चा लिएर गयो, अब तेरो बच्चा मर्छ, अब तेरो बच्चा यस्तो हुन्छ, पूजालाई अप्ठ्यारो पर्छ, हेर्दै जा, यहाँ त्यहाँ नाटक गरे, यो गरे त्यो गरे देखाइस् भन्ने व्यक्तिहरू अहिले हामीसँग सामाजिक सञ्जालमा हामी अन्धविश्वासमा छौँ। तपाईँले एउटा आँखा खोलिदिनु भयो, हामी महिलाहरू भइकन पनि बच्चाहरूलाई घाटमा लानुहुन्न, मसानमा देखाउनुहुन्न, लासलाई हेर्नुहुन्न, लासलाई छुनुहुन्न भन्ने कुरा जुन एउटा रूढिवादी थियो त्यो चाहिँ त्योबाट हामी क्लियर भयौँ। अब कोही पनि आमाहरूले आफ्नो बच्चालाई कतै कुनै कामले चाहिँ घाटमा लानु पर्यो अथवा घाटको बाटो गरेर हिँड्नु पर्यो अथवा हिँड्दा हिँड्दै लास कतै देखियो अथवा दुई जिउ गरेका मान्छेले कतैतिर लास छोइयो अथवा देखियो भनेदेखि ला मैले लास छोएँ, लास हेरेँ, लास देखेँ, घाटमा गएँ, मेरो बच्चालाई पो के हुने हो कि मलाई पो के हुने हो कि भनेर मनमा त्यो डर लिएर बसिरहनु परेन। तपाईँहरूले क्लियर गरिदिनु भएको छ, तपाईँहरूलाई धन्यवाद भन्नुहुन्छ। यो हामीले चाहिँ नि त्यही बच्चा पछि यो अब भनौँ न छोरीले अब अहिले दाह संस्कार गरे भन्नुभयो तपाईँले, उसलाई यहाँ पशुपतिमा ल्याइसकेपछि लासमा यहाँ भनौँ न हामीहरू आज लास उठाउनु ऊ आज पशुपति जानेपछि पशुपतिको नाम उसले सबभन्दा पहिलो उसले बुवा आमाको नाम अहिले तपाईँले सोध्नु होला बुवाको नाम के, तेरो बाबाको नाम भन्यो भने विनय भन्छ, विनोय भन्छ, विनोय भन्छ, अनि मम्मीको भएपछि पूजा भन्छ, पूजा क्या पूजा भन्छ, अनि छोरीको नाम के नि भने छोरीको नाम विपुला भन्छ होइन। उसले त्यो अस्तिदेखि चाहिँ सिक्न थाले, तर उसले मुख खोल्दाखेरि चाहिँ नि नानी अब आज हामी कहाँ जान लाग्यो, उसलाई नयाँ लुगा लगाएर हामी कुरा गर्छौँ नि, अब आज जाने पशुपति जाने, यसो गर उसो गर, म त्यहाँ गएर लास ल्याउँछु, तिमीसँग हामी त्यो सल्लाह गरेर सुनिरहन्छ नि। उसले कुरा बुझिसक्यो भने अब म पशुपति जाने, त्यहाँ गएर लासहरू हुन्छ नि, त्यसलाई पूजा गर्ने हुन्छ नि। उसले चाहिँ नि नयाँ लुगा फेरिदिन लागेको बेलामा अथवा घरबाट बाहिर हिँड्न लागेको बेलामा अन्ततिर जान लाग्छ भने पनि नानी अब हामी कहाँ जान लागेको भनेपछि पशुपति जाने भन्छ। पशुपति भन्ने शब्द चाहिँ नि उसले पशुपति उसले चाहिँ त्यो पहिले पछि त्यो ठ्याक्क दिमागमा लिएर उच्चारण गर्न जानेको शब्द र उच्चारण गरेको शब्द चाहिँ नि हामी कहाँ जाने छोरी अब भने पशुपति पशुपति भन्छ, अहिले पनि पशुपति भन्छ।
प्यारो मान्छे हुनु।
त्यो भएर चाहिँ नि छोरी यतै रत्तिन यतै हुर्किन् र एउटा छोरीको कारणले गर्दाखेरि हामीले धेरैजना महिला दिदीबहिनीहरूलाई सन्देश पनि दिन सक्यौँ। धेरै महिला दिदीबहिनीहरू खुसी हुनुहुन्छ, तपाईँले राम्रो सन्देश दिनुभयो। डरमा थियौँ हामी होइन, एउटा अन्धविश्वासमा थियौँ, लास हेर्न हुन्न, छुन्नु हुन्न, दागबत्ती दिनुहुन्न, घाटमा जानुहुन्न भन्ने कुराहरूबाट तपाईँले क्लियर पारिदिनु भयो। पहिला तपाईँहरूलाई त्यो लासको छोरी लिएर जाँदाखेरि अथवा दुईजो हुँदाखेरि त्यो भिडियोहरू हेर्दाखेरि गाली गर्ने हामी नै हौँ, मै हो होइन। यसमा चाहिँ नि हामीलाई माफ गरिदिनुहोस् र तपाईँले चाहिँ नि एउटा महिलाहरूको, हामी धेरैजना महिलाहरूको आँखा खोलिदिनु भयो, एउटा सन्देश दिनुभयो, धेरै नै के अरे खुसी लाग्छ भन्छन्। अनि छोरी पनि त्यही अनुसारले अगाडि बढिरहेकी छिन्। उसको भोलिको भविष्य पढ्नुपर्छ, घर व्यवहार संस्कार आफ्नो ठाउँमा छँदैछ। त्यसपछि पनि उसले बाउको बिडो, एउटा आमाले र बाउले गरेको कर्म, यो कर्मलाई मैले अँगाल्नुपर्छ भन्ने खालको मनमा उसको अहिले छोइसकेको छ, आइसकेको छ। यसमा हामी दुईजना खुसी छौँ।
पूजा म्याम के भन्नुहुन्छ यो विषयलाई लिएर चाहिँ?
विनय सरले भने जस्तै हामीहरूले एकदम धेरै खुसी छौँ, किनभने छोरी ठुली हुँदैछिन्, 2 वर्ष पुगिन अस्ति मात्रै होइन, तर 2 वर्ष पुगेको बच्चाले हामीलाई नै चकित पारिरहेको छ क्या होइन। पहिला पहिला हामीलाई लाग्थ्यो पशुपति लग्यो भने छोरी कतै डराउने हो कि जस्तो पनि लाग्थ्यो क्या होइन। तर जब उनले त्यो आफ्नो हरेक क्रियाकलापहरू देखाउँदै गइन्, अहिले लासहरू देख्यो भने हाम्रो हो भन्छन् विशेष गरी होइन, छोरी ऊ त्यो के हो भनेपछि लास हो भनेर भन्छन्, फुलमालाहरू चढाउँछन्। अझ हामीले भन्दा पनि अब ऊ आफैले गर्न खोज्छ होइन, अनि हामीले पनि उसलाई गर्न छोडिदिन्छौँ, किनभने उसको खुसी नै त्यहीँ छ। जहाँ ऊ रमाउँछ त्यहाँ हामीले उसलाई छोडिदिने गरेका छौँ। हामी त पछाडि हुन्छौँ, उसलाई हेरेर हुन्छौँ, तर उसले सबै क्रियाकलापहरू गरिरहेको हुन्छ क्या। जसरी विनय सरले पहिला एक्लै हुँदाखेरि गर्नुहुन्थ्यो, फुलमालाहरू चढाउनुहुन्थ्यो, पानी हाल्नुहुन्थ्यो होइन, सेम अहिले पनि उसले त्यही गर्छ। अनि एकदम धेरै खुसी हुन्छ। अनि अन्तिममा उसले सधैँ के भन्छ भने बिस्तारै जाऊ है भनेर भन्छ क्या। उसलाई लाग्छ उसलाई सायद हामीबाट अब छुट्टिँदैछ, छुट्टिएर जाँदैछ, उसलाई चाहिँ बिस्तारै पठाउनुपर्छ भन्ने उसलाई लाग्छ होला। अनि सधैँ
त्यो नानीलाई चाहिँ त्यो यतिसम्म धेरै भनौँ न अरूले थाहा नभएको कुराहरू उसलाई थाहा छ, लासको विषयमा धेरै नलेज भइसकेको छ उनीहरूलाई होइन।
हजुर एकदम एकदम धेरै होइन, अझै स्पष्ट बोल्न सक्दिनन् र मात्रै हो, सायद अझै मजाले बोल्न सक्नेको भएको भए उसले अझै राम्रो परिभाषित गर्थ्यो जस्तो लाग्छ मलाई, किनभने उसको हरेक क्रियाकलापहरूले त्यो देखाउँछ क्या हामीलाई, बोल्न नसके पनि व्यवहारले चाहिँ देखाइरहेको हुन्छ। अनि जस यो लास आर्यघाट पशुपतिसँग एकदम नजिक भएको पहिलो व्यक्ति जस्तो लाग्छ, किनभने हामी त धेरै ठुलो भयो, म आफै पनि 17-18 वर्षको उमेर भएपछि बल्ल पशुपति छिर्या, ऊ त नजन्मिँदै सायद उसको आँखा पनि यही संसारबाट खुल्यो, उसको जन्म पनि यही ठाउँबाट भयो र अहिले उसको त्यो हुर्किन पनि यही ठाउँबाट हुर्किरहेको छ क्या। अनि सायद मलाई लाग्छ पहिलो बच्चा होला सायद त्यो यसरी आर्यघाटसँग नजिक भएको।
जस्तो 17-18 वर्षको हुँदाखेरि भन्नुभयो, यहाँ आएको भन्नुभयो होइन, त्यो बेलाको काम गराई लास पोल्ने सिस्टम भन्नु अहिलेकोमा के फरक छ? उस्तै हो कि अलिक फरक छ अहिले?
अहिले धेरै फरक छ। पहिला विनय सरसँग पहिलो पटक म आउँदाखेरि उता आगोमा उहाँले जलाइरहनुहुन्थ्यो, दाउराबाट जलाउनुहुन्थ्यो होइन।
दाउराबाट जलाउँदा
त्यहाँ जलाउँदाखेरि अप्ठ्यारोहरू पनि धेरै थियो, चुनौतीहरू पनि धेरै थियो। तर 2-3 वर्ष भयो यहाँ धेरै भएको छैन, हामीले लगभग 3 वर्ष जति हुन लाग्यो होला उता मेसिनबाट जलाउन थालेको। यहाँ आउँदाखेरि अलिकति सहज, अलिक छिटो पनि हुन्छ होइन। उता समय धेरै लाग्थ्यो, धेरै बेर हामी त्यहाँ कुर्नुपर्ने हुन्थ्यो होइन।
आर्थिक पैसाको पनि पदभार कम हुन्छ, मेन कुरो पैसा हो।
आर्थिक पैसाको त धेरै नै समस्या हुन्थ्यो नि, आर्थिकको त जहाँ पनि जोडिन्छ होइन। उतातिर एउटा लास चलाउनलाई 15-20 हजार खर्च लाग्थ्यो भने यहाँ जलाउँदाखेरि हामीलाई 5 देखि 7 हजारमा हामीले एउटा लासलाई चाहिँ जलाउँछौँ। त्यो कुराहरूमा चाहिँ एकदम सहज भएको छ।
अस्ति भोटेकोशी जुन बौलाएर आएको थियो नि, कतिजना मान्छेहरू बगाएको घटनाहरू पनि आएको छ होइन, त्यो लासको पहिचान नभएको त्यो जुन त्यो लासहरू अब फेरि तपाईँहरूले पनि जलाउने हो कि जस्तो कता कता कुराहरू आइरहेको छ, के हो खास?
होइन, त्यो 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 लास मैले देखेँ, त्यो लास ती बेवारिसे शवहरूले निकाल्दाखेरि ती भोटेकोशीले त्यो यता त्रिशुली कि कतातिर भन्ने के ठाउँमा हो है त्यो, त्यो चाइनाको खोला भोटेकोशी रसुवाको त्यो बगाएर ल्याएको लास कतिको टाउकै छैन हेर्नुहोस्, कतिको यो जिउै छैन, कतिको एउटा मात्रै खुट्टा छ अर्को खुट्टै छैन होइन, कतिको हात छैन, कतिको हात मात्रै छ होइन।
त्यही भोटेकोशी जिल्ला।
त्यस्ता खालका लासहरू देखियो। त्यो कस्तो छाल आएको होला, कस्तो ठाउँमा ठोक्काएको होला, त्यो मैले लासहरू देख्दाखेरि पनि विपद छ क्या। र त्यसलाई चाहिँ नि अब प्रहरी प्रक्रियाको लागि, आफन्तको खोजीको लागि, पहिचानको लागि चाहिँ नि अहिले शवगृहमै छन् होइन। अब मेरो विचारमा डिएनए टेस्ट हुन्छ होला। अब कहाँदेखि बगाएर ल्याएको लास हो, कहाँको हो होइन। अब त्यो गाउँहरूमा अथवा त्यो खोला बग्ने छेउछाउतिरका घरहरूमा, बस्तीहरूमा प्रहरीले त आफ्नो प्रक्रिया त मजाले पुरा गर्नुहुन्छ उहाँहरूले, किनकि लास हो, मृत्यु भएको मान्छे हो, उसलाई आफन्तलाई नै जिम्मा लगाएर आफन्तमै बुझौँ भन्ने हुन्छ उहाँहरूको पनि। त्यही भएर त्यो देखेँ मैले। अब उहाँको पनि परिचयन खुलेन, परिचय खुलेन, आफन्त आएनन् भएनन्, अब देखिएन चिनिएन भने ती शवहरूको पनि सद्गत र दाह संस्कार चाहिँ हामी आफै गर्ने हो, गर्दै आएका पनि हौँ, गर्दै आएका पनि छौँ होइन, गर्छौँ पनि। अस्ति मात्रै एकजना अमेरिकन विदेशी नागरिकको दाह संस्कार गरियो, खबर पनि आयो पछिबाट एम्बेसी मार्फत हामीलाई thank you भनेर पत्र आयो, एउटा सानो पत्र आएछ हामीलाई।
ए पत्र आएको थियो, के भनेर रहेछ पत्रमा?
Thank यूमा चाहिँ नि अब तपाईँले यसरी गरिदिनु भएकोमा होइन, हाम्रो देशबाट, हाम्रो राष्ट्रबाट चाहिँ एम्बेसी मार्फत तपाईँलाई हामीले यो चाहिँ धन्यवाद भनेर चाहिँ नि यति हाम्रो लागि एम्बेसी मार्फत आएको
अमेरिकाबाट एम्बेसी मार्फतबाट चाहिँ तपाईँहरूलाई अमेरिकाले पठायो पत्र,
पत्र, एउटा धन्यवाद पत्र भनेर चाहिँ नि आयो। अनि हामीले त्यो काम राम्रै गऱ्यौँ, एउटा धर्मको काम गऱ्यौँ। एउटा अमेरिकन नागरिकलाई, नेपालमा घुम्न आएको मान्छेलाई, नागरिक एउटा बिचरा यो विदेशी नागरिकलाई नागरिकविहीन भनेर कुहिएर सडेर मृत्यु जहाँ पनि हुनसक्छ, तर हामीले उसलाई चाहिँ नि को हो के हो कहाँ हो भनेर उसलाई चिल्कोवाले खाने लुस्ने गिद्धले लुस्ने गरेर किरा परेर मर्न दिएनौँ। उसलाई नेपालको चाहिँ रीतिरिवाज अनुसार, हाम्रो परम्परा अनुसार बगैँचासँग नेपालको झन्डा उडाएर रामनामी हालेर पशुपतिको शिवको भूमिमा आर्यघाटमा हामी सबैजना मनामी बनेर हाम्रो परम्परा अनुसार एउटा अमेरिकन विदेशी नागरिकलाई हामीले दाह संस्कार गरेका थियौँ। त्यो फोटोहरू पनि हामीले पठाएका थियौँ होइन। उहाँहरू खुसी हुनुभयो, उहाँको परिवारभन्दा पनि आफन्त इष्टमित्र एउटा नजिकको होला होइन। अनि American embassy, thank you very much American एम्बेसीलाई पनि हाम्रो कर्मलाई निहालेर होइन, तिमीहरूले गरेको काम असाध्यै सराहनीय छ भनेर उहाँले लेखेर हाम्रो नागरिकलाई यसरी गरिदिनु भएको त्यो असाध्यै खुसी लाग्यो। र म त्यही अमेरिकामा बस्ने नेपालीहरू र विदेशमा भनौँ न अमेरिका जान खोजिरहेका नेपालीहरू र अमेरिकामा काम गरेर आफ्नो त्यो कर्मक्षेत्र बनाइरहेका नेपाली दाइभाइ दिदीबहिनीहरूलाई यति भन्न चाहन्छु कि शानले बस्नुहोस्। अहिले अमेरिकाबाट धेरैजना नेपालीहरूलाई डिपोर्ट गर्दै नेपाल फर्काइरहेको अवस्था छ। कति अमेरिका जाने व्यक्तिहरू पनि के हुने हो, जाने हो कि नजाने हो भन्ने खालको अवस्था छ। र अमेरिकामै रहेर आफ्नो कर्मक्षेत्र बनाइरहनुभएका तपाईँ नेपालीहरूले पनि गर्वका साथ छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरू आफ्नै कर्मले गएको हो, आफ्नै पैसाले गएको हो, आफ्नै पढाइले गएको हो, आफ्नै ठाउँ आफ्नै उसले गएको। तर तपाईँहरूले शानका साथ भन्न सक्नुपर्छ, नेपालमा एउटा विनयजङ बस्नेत भन्ने छन्, पूजा विश्वकर्मा बस्नेत भन्ने छन्। तिमीहरूको नागरिक नेपालमा घुम्न जाँदा नेपालमा बेसारा भएर मर्दाखेरि उक्किएर मर्नु परेन। हाम्रो नेपालको नागरिकले हाम्रो नेपालको परम्परा अनुसार, नेपालको रीतिरिवाज अनुसार तिमीहरूको नागरिकलाई नेपालको पशुपतिमा, हाम्रो पशुपति आर्यघाटमा ससम्मान अन्तिम दाह संस्कार हाम्रो नेपालीले गरेका छन्। हामी त्यो नेपाली हौँ, किनकि नेपालीको मन उदार हुन्छ, नेपालीको मन ठुलो हुन्छ भनेर अवश्य पनि भन्नु होला, किनकि एउटा सम्पूर्ण नेपालीको प्रतिनिधित्व गर्दै हामीले चाहिँ त्यो अमेरिकन नागरिकको दाह संस्कार यहाँ गरेका हौँ होइन, र हामीले अनुमति लिएर गरेका हौँ, अनुमति पाएर। भनेपछि एउटा अमेरिकन नागरिक आज नेपालमा आएर अलपत्र परेको अवस्थामा, बेवारिसी बेसहारा भएर मरेको अवस्थामा पनि हामीले उसलाई एउटा मानवता मर्न दिएनौँ। मानवता भने कहीँ पनि मर्न दिनु हुँदैन होइन। मानवता हामी नेपालीहरूले मानवता मर्न दिनु त झन् कुरै गर्दैनौँ, तर मानवतालाई जीवित राख्नको लागि एउटा अमेरिकन नागरिक अथवा देश विदेशका धेरै नागरिकहरूलाई हामीले स्वागत गरेका छौँ। तर अमेरिकन नागरिकलाई पनि हामीले यही आर्यघाटमा आफ्नो रीतिरिवाज अनुसार सम्मान गर्न पायौँ, दाह संस्कार गर्न पायौँ। त्यही भएर नेपाली नागरिकहरू जति पनि अमेरिकामा हुनुहुन्छ उहाँहरूले पनि त्यो व्यक्तिसम्म पुग्नुहुन्छ अथवा आफन्तसम्म पुग्नुहुन्छ भनेदेखि हाम्रो नेपालमा नेपालीले गरेको, हाम्रो विनयजङ बस्नेत पूजाहरूको टिमले गरेको, त्यहाँ हाम्रो नेपाली मिडियाहरूले यो कुरा तिमीहरू माझसम्म पुर्याइदिएछ, हेर भनेर देखाइदिनु होला। तपाईँसँग भिडियो छ भनेदेखि पनि दबेर नबस्नु होला होइन। त्यति भन्न चाहेँ। र अरू भने त यही हो सर, यो कर्ममा खुसी छौँ होइन, खुट्टा तान्नेहरूको कमी छैन, कुराकानीहरूको कमी छैन, छन् संसार छन्, मजासँग छन्, ती भएनन् भनेदेखि त अगाडि बढ्न सकिँदो रहेछ भने होइन।
अहिले पनि छन् है।
खुट्टा तान्ने यसो बेला बेला कोट्याइदिनु पर्ने हुन्छ नि, ती व्यक्तिहरू चाहिँदो रहेछ।
आजको यो जुन दुईटा शव चाहिँ छ नि, कोही हुनुहुन्थ्यो यसलाई सहयोग गर्नको लागि, जलाउनको लागि?
आज एकजना दिदी आउनु भएको थियो है,
एकजना दिदीभाइ दाजुभाइ समूह बचतबाट
दाजुभाइ दिदीबहिनी भन्ने कि दिदीबहिनी दाजुभाइ बचत समूह भन्ने रहेछ, के ईशा बान्तोबा राई,
ईशा बान्तवा दिदी हुनुहुन्थ्यो, उहाँको टिम आउनु भएको थियो। उहाँले धेरै पहिलादेखि भेट्न खोज्नु भएको रहेछ।
विदेशमै हुँदाखेरि
सायद उहाँ पहिला विदेश बस्दाखेरि पनि उहाँले त्यही आफ्नो समूहबाट धेरै ठाउँमा सामाजिक कामहरू पनि गर्नुभएको थियो। अनि यो पटक हिजो पनि आउनुभएको थियो, धेरै बेर बस्नुभयो, तर हिजो दासहरूको पत्रहरू बन्दै थियो, ढिला पनि भयो, त्यसपछि हिजो चाहिँ भएन नि। आज आउनुभएको थियो बिहान, यो त दुईवटा लास सत्कारको लागि उहाँले मद्दत गर्नुभयो, एकदम धेरै खुसी लाग्यो। र विशेष गरी फेरि पनि तपाईँकै मिडियाबाट सुनिल शर्मा दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले पछिल्लो समयमा धेरै गर्नुभएको छ।
सुनिल दाई प्रकाश भुजेल गुरु
त्यसै गरी विशेष गरी प्रकाश भुजेल गुरु हुनुहुन्छ, जो चाहिँ अहिले सायद उता पोखरातिर हुनुहुन्छ,
स्याङ्जा हुनुहुन्छ,
स्याङ्जामा।
स्याङ्जा हुनुहुन्छ, त्यहाँ गएर सेवा दिइरहनु भएको छ। दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै
उहाँ लगायत सम्पूर्ण हामीलाई हौसला दिने सबैप्रति
सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, आजको शव अब जलाउने समय पनि आइसकेको छ होइन। हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, उहाँहरूको आत्माले राम्रो ठाउँमा बास गरून् है। हस्, तपाईँहरूलाई पनि धन्यवाद।
Thank you sir.